टाइम लाग्छ नि त यो सेतो मटर भिज्न।
लाग्छ।
अहिलेसम्म काम चलिरहेछ साथीहरू। क्या बज्नु? Happy birthday to you. Hello, good morning, नमस्ते, गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फिर स्वागत छ साथीहरू मेरो न्यू डेली भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ भ्लग स्टार्ट गर्दैछु। अनि जस्ट म उठिरहेको छु, कचरा सचरा छ कि क्या हो आँखामा, भ्लग स्टार्ट गर्दैछु ऐना पनि नहेरी। अनि बाहिर चाहिँ भोलि मेरो नानीको बर्थडे हो नि त। अनि बाहिर चाहिँ अहिले त्यो आएको छ टेन्ट बनाउने मान्छे। मेरो खानासाना पनि पाकिसक्यो। कुन गर्छ आज मेरो बुढाको कामै काम, के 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 काम गर्दै हुनुहुन्छ कता कता। अनि मेरो सासु ससुरा चाहिँ यो सरसफाइमा लाग्नु भएको छ। जति यो गरे पनि फेरि आउँछ कि घाँस, के गर्नु, जति गरे पनि फाइदै छैन। ए बर्थडे गर्ल, रुख सर्दी लागेको थियो बर्थडे गर्लके। हम मुख धोवा दो न रहने, मुख धोवा दो, स्लाङ खोरा दो। अनि यहाँ स्टेजहरूको सामान आइसकेको छ बर्थडेको लागि, स्टेज अनि यता कार्पेट सार्पेट, कुर्सी, हैन? अनि यता प्लाइबोर्डहरू स्टेजको लागि। यो सबै मलाई निप्नुपर्छ। बुढालाई गोबर लिन पठाएको, गाउँमा गोबरै छैन अरे। हेर्नु न, अस्ति नै सफा गर्नुभएको, फेरि घाँस आयो। अनि अहिले यता सफा गर्नुभयो, बेलुका नै घाँस आउँछ। अब खेतमा घर छ साथीहरू, यी देख्न सक्नुहुन्छ, खेतै खेत छ चारैतिर। सो बिचमा आफ्नै जग्गामा खेत, यो घर हो नि त, अनि त्यो कारणले चाहिँ घाँस आइरहेको छ क्या। अब आँगनमा त ढलाई गऱ्यौँ ढुक्कै, अब उता पनि ढलाई गर्नै पर्छ, किनभने घाँस एकदम लाग्छ कि घरमा छु कि जङ्गलमा छु जस्तो। अनि म चाहिँ सासूको भात चाहिँ यसरी पकाइदिन्छु। यो चाहिँ हाफ बोइल चामल हो, म चाहिँ यसरी पकाउँछु। पाकिसक्यो।
उता, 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 उता।
अब म पनि अब गोबर कतिखेर ल्याइदिनुहुन्छ, त्यो पनि यो चाहिँ सफा तफा गरेर राख्छु। अहिले हगेकै छैन अरे गोबर गाईले। हिजो रातिको त हुनुपर्ने, मेरो बुढालाई के भन्ने साथीहरू, कतिखेर ल्याइदिनु भएन भने त बर्बाद हुन्छ, बर्बाद, पुरा बर्बाद हुन्छ। अहिले नै यो सबै आँगन सागन धोएर राखिदिन्छु, पछि फेरि बेलुका यहाँ कार्पेट ओछ्याउनुहुन्छ नि त, त्यही भएर सब भाँडाहरू निकाल्दैछु यता। म चाहिँ अब खाना खाँदैछु साथीहरू। खानामा रहेको छ नाफाझोर, हिजोको मासु, बन्दा अनि च्याउ मिक्स छ यसमा, अनि यो चाहिँ मुलाको अचार भयो। त्यसपछि फेरि काममा लाग्नु पर्यो। बुढा चाहिँ अहिलेसम्म आउनु भएको छैन, उता भाँडाहरू ल्याउनु हुँदैछ गाउँबाट, डाइनिङ टेबलहरू, अरू के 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 अचानो दबिया चाहियो नि त। त्यसपछि अब भात खाएँ। कतिखेर खानुहुन्छ? इतना पैसा कति साल्ला बाबु? बर्थडे गर्ल। मेरो बुढाको काम, भोक नै लाग्लो रे।
कोही नै त।
काम गर्छ एकदम। अब म पोछा लगाउँछु। सानो, सानो, पोछा लगाउँछु अब। आइ सानो, बुझेको मल्ला?
हाँ?
मल्ला।
मल्ला?
बुद्धि के? म चाहिँ अब गएको हे नुहाउनु साथीहरू, सबै घर सर निपिसकेँ, पोछिसकेँ, अनि देख्न सक्नुहुन्छ। अनि भोलि अब बर्थडे हो होइन, कतिखेर नुहाउनु, पाहुनाहरू आउन थाल्छन्, भन्सियाहरूलाई के चाहियो यताउता के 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 गर्नुपर्छ। म त नुहाउन भ्याउँदिनँ फिक्स। अब नुहाउन भ्याएँ भने पनि मतलब खुल्ला, एकदम खुल्लम खुल्ला चाहिँ नुहाउन पाउँदिनँ नि त। अब पाहुनाहरू आउँछ, म नङ्गा नाच कसरी देखाउनु होइन, त्यही भएर आज नुहाएर कपाल सपाल पनि भोलि स्टाइल बनाउन मिल्छ नि त। सो नुहाएर आउँछु ल।
अनि अहिलेसम्म गोबर ल्याइदिनु भएको छैन। उता आँगन निप्छु भनेर सोचेको थिएँ, अनि त्यसपछि बल्ल नुहाउँछु। र अब छोडिदिनु, अब बेलुका बेलुकातिर निप्छु, खानासाना खाएर राति निप्छु। अब म चाहिँ नुहाइ धुवाइ गरिसकेँ साथीहरू, अनि टाउको दुखिरहेको छ, अलिकति म सुत्छु। काको यो त काको। म एकछिन सुत्छु, एकदम थाकी गएँ नि। म चाहिँ भर्खर सुतेर उठेँ साथीहरू, अनेकौँ काम छ, अहिले सुतेर उठेँ। के गर्नु, निन्द्रा एकछिन मलाई मतलब सुत्यो भने नि हल्का फ्रेस महसुस हुन्छ क्या, माइन्ड पनि फ्रेस हुन्छ। अनि बुढा चाहिँ फेरि हटिया जानुभएको थियो, आज तेतरियाको हटिया हो। अनि हिजो 30 किलो कोपी ल्यायौँ, अनि पुग्दैन पुग्दैन भन्नुभयो मेरो सासूले, अनि फेरि 20 किलो ल्याउनु भयो। सब जम्मा कति 50 किलो भयो। अब पत्री गिलास तिलास सब थोक ल्याउनु भयो, देख्न सक्नुहुन्छ। यहाँ छ कोपी 30 किलो, कति थोरै हुँदो रहेछ नि 30 किलो। मेरो भाउजू पनि आजै आउनुहुन्छ साथीहरू एकछिनमा, अब तयार हुनुभयो अरे, अब चाहिँ निक्लिनुहुन्छ। अब चाहिँ यो कोपी सोपी बाहिर निकालेर राख्छु, हावा लागोस्, नत्र सर्छ नि त फेरि। आरो गोबर आनिदे नि ड्याडी, आरो गोबर। हमर मरद के किनल, म चाहिँ गएको थिइनँ किन्न। मेरो बुढालाई आउँछ नि हटिया गर्न साथीहरू। हुन त राम्रो राम्रो ल्याउनु भएको छ। ए, आइसक्नुभयो हिरौनी भाउजू, अब मेरो काम सजिलो हुन्छ।
रिस उठ्यो क्या।
सो म चाहिँ अब निम्तो दिन जाँदैछु साथीहरू। यस्तो मौसम गरेको छ नि, पानी हावा चल्न सक्छ, त्यही भएर अब आकाश, बादल, इन्द्रदेव सबजनालाई निम्तो दिने कि भोलिको लागि रोकिदिनु, मतलब नआउनु गर्नुपर्छ के। सो कलमा दिन्छु, अब कता कता दिनुपर्छ देखाउँछु ल तपाईँहरूलाई। उता मैले आफ्नो भाउजूलाई अप्सन दिएको छु कि तपाईँ आँगन निप्नुहुन्छ कि भात पकाउनुहुन्छ, अब के गर्नुहुन्छ उहाँले। कुन करबा भौजी त्यहाँ?
मिली मिली।
मिली मिली। कति एकटा चुज करे त। ल, म पहिला निम्तो दिन्छु ल। हे भगवान, कालु पानी नै ह्यान, दुन बयार नै ह्यान, एकदम असल मौसम करिहन त हमकर बच्चा बच्चा
बनाए। अम्मे के? एकला नै मेघ के।
हे इन्द्रदेव, कालु पानी नै परिहान, एकदम सफा मौसम करिहान, एकदम दुन बयार नै बहिहान, असल मौसम, पानी सानी कालकर लागि रोकिदिहान। उगलो अहिले वापस यो।
ओ, अब तकने करी देनु कि नै देनु?
नै कर दिना त्यहाँ।
हे ले ओ भगवान।
त मेरो भाउजू भात पकाउँदै मिली मिली गर्ने अरे, आँगन चाहिँ निपेकै छुइनँ, कतिखेर निप्ने। अनि मेरो गोतियाले चाहिँ खेसारी मार खाँदैन, त्यही भएर उसको लागि चाहिँ आलु बन्धा, उता खेसारी, उता मे। अनि खेसारी दुई किसिमको पकाउने साथीहरू, एउटा चाहिँ झोलवाला खेसारी मार, एउटा चाहिँ यो खरखरवाला। अनि यो चाहिँ मैले आज मतलब यो भिज्न दिइसकेँ, टाइम लाग्छ नि त यो सेतो मटर भिज्न। यो चाहिँ भातको लागि, यो चाहिँ तरकारीको लागि, अनि यो चाहिँ बिहान काम गर्नेहरूको लागि नास्ता। अझै पानी हाल्नु पर्यो सायद, फुल्छ नि त, जति पानी हाल्नुहुन्छ त्यति फुल्छ। अब म गोबर घोर्छु साथीहरू, यो निप्नुपर्छ पुरै। ल, भा गरम छ। यसरी गुहै जस्तो गर्नुपर्छ। यहाँ हेर्नु त, भोलि त बा डुङडुङ गनाउँछु म यस्तो गोबर छोएर। खाना खाँदैछु। महँगले छ एकदम। उता सबैजना खाँदैछन्। बाबु त भात नै खेवा। कति रे, कति वे खेछु कि नै? यता अहिले रातिको कति बज्यो भाउजू?
कति बज्यो? 7:45, 7:45 बज्यो। अहिले टेन्ट बनाउने कार्यक्रम हुँदैछ, मतलब उतैबाट मान्छे आउनु भएको छ। पैसा भयो भने त मान्छेलाई पनि बोलाउनु पर्दैन साथीहरू। अनि भाँडा हेर्नु न अझै कति छ, भगवान्, मस्काउनु पर्ने, फेरि आँगन निप्नु पर्ने। अखने निप्रा त उनै चुनै लड्तो गर्छिन्।
कम लड्ते नि त। देनो देनो पागल।
भाँडा मस्काउँदैछु। अनि भाउजू चाहिँ उता क्यामराम्यान बनेर बस्नु भएको छ, भ्लग बनाइदिँदै हुनुहुन्छ मेरो।
खाना चाहिँ मैले पकाएँ त्रिजनाको।
उता भात खाइले हम बिस्तारै अपन मात्रै याद रहेछ हमरा। यहाँ चाहिँ अहिले नै लसुन फ्राई चलिरहेछ, एकदम सानो सानो लसुन।
यो दिमाग।
एना ई बान्धिले हमको। एना ना, एना के भ्लग छ।
भ्लग छु।
एना होला सीधा होला नि। ए सुन निकाल छु।
निकाल छै।
दुईजना निपिरहेको छौँ, पानी रात चोर्नी रात। म त छु त डोलमको घर।
बोलबे नै गर्छ त कुन भ्लग?
गोबरको कमी छ साथीहरू हाम्रो गाउँमा। कहाँ कहाँबाट मेरो ससुरा गाई से गु निकाल निकाल के आनलको, जबरजस्ती हगलको गरु राख्यो। दिपेन झन् कालु कतै से बिछी बिछी कानगेलको बाधे साधे।
दिपेन बिछलको?
बाहर निकल लगने चुल्ही।
पहिले त मरे गए नि। गरुके पुवारे त नै दिछु रे।
के तरे।
गोटरे।
फिल्म देवा कुन बने।
हामीले सबै निपिसक्यौँ साथीहरू। चतरी थार्नी, चतरी थार्नी। अब भित्र चलिरहेछ काम। हेर्नु, पुरै निपिसक्यौँ हामीले। यता पनि चकाचक झकामक लाग्छ एकदम से। निप्ल यहाँ नै दोस्रो लाग्छ कि झकामक। ए मुतना भारले हम घरे मुत्छिन्। तोरो मुता आज घरे। अहिले निपा होइन साथीहरू, यहाँ हेर्नु, यो टेन्ट बनाउने मान्छेहरूले के गर्दैन। देख्ने। कुन बोकी गेलु गे? मोबाइल बजाछु।
बजाथिन, तोर सिंगे मन लागल काम गर्दा।
जोस चढ ना, भोजपुरी लगाएको झन् बेसी।
भ्लग बना जेबे।
हामी चाहिँ दिउँसो भरि दिन के गर्यौँ, के गर्यौँ, मेहेन्दी ल्याउनै बिर्सेँ क्या, यस्तो लगाउनु मन थियो। अनि अहिले 9:30 बजिरहेछ।
ल।
9:30 भन्दा पनि कति बज्यो भाउजू?
41।
9:41, 9:45 लगभग। अनि दोकानवालालाई कल गऱ्यौँ, सुन्रा छौडालाई, उसको दिदीको त्यो पसल छ नि त।
के हो है?
सस्तै लेलको न त। अनि उसको दिदीको पसल छ नि त, अनि ल्याइ मागेको छु त। लिन्छु मेहेन्दी अनि लगाउँछु। लगाउ जान्छ कि? भक्ता दुर्गा बेला लगाउ, गोलो गोलो।
गोलो गोलो।
त गोतियालाई पनि लिएर जाँदैछु, एउटा केटा भयो भने भर हुन्छ नि त। ए रुक बाउ। अब तोरै पट्कत त हो। हमर गोतिया एतनु राछे, एकरै पटकी देते हमर सिंह उठा भौजी केतनै सक्तो हमरै गदेल ठेल ठेल के हमरै। इटा सुगर के आज लास्ट अरहा देछु। कालु हमर कते जित्तु मेजबान। ए, त नै छु। मेहेन्दी पाएँ साथीहरू। झकामक छ हाम्रो चोक। हेर्नु।
बिरार बनियो जस्तो लाग्छ।
ककर काम कर छ कि त मोदी के? हो त होइन। खै कसको काम हो साथीहरू? हम त को जित्छ, को जित्छ?
हारलो।
हारले सब घन्टी जितल कि सार। हमर सिनके एरियामा त मोदी के जितना छले नि। हमर सिन, हाम्रो त प्रगति गरिदिन्छ नि त, डेभलपमेन्ट।
यो परिवार यहाँ नै यत्रो।
त कहाँ आउँछ उनीहरू सब फेर पहर। हामी चाहिँ मेहेन्दी लगाउँदैछु साथीहरू। सेम बुट्टा हो, दुइटा अलग अलग हातमा। खोइ देखा। ककरो असली छु, तर तोर पातरो छु नि त, मोटो मोटो नै देला त्यहाँ। ल, अब लास्टमा देखाउँछु ल। अहिलेसम्म काम चलिरहेछ साथीहरू। क्या बज्लो सानो? हाँ? तोर सिंह ओभर टाइम हेर्छ ना। हामीहरू पनि यहाँ मेहेन्दी लगाउँदैछौँ। स्टेज चाहिँ तयार हुँदैछ साथीहरू। अनि मेरो मेहेन्दी पनि भइसक्यो, देख्न सक्नुहुन्छ। अनि सो आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। भोलि मेरो नानीको बर्थडे हो, अनि के कस्तो हुन्छ त्यो तपाईँहरू भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला। आजको लागि चाहिँ बाई बाई, गुड नाइट। आजको दिन यसरी नै बित्यो साथीहरू। बाई गाइस, बाई कहि धाइ तोरसिन। 12 बज्यो साथीहरू ठ्याक्कै। मेरो बच्चा चाहिँ सुतिरहेछ। कचिन। Happy birthday, Chinti.
Happy birthday, baby. Happy birthday to you.
Happy birthday. तुम जियो हजारौँ साल बेबी। लामेन सुतेको भाइ।